लु भाइ जानु, मैले प्रेमितको सामानहरू पनि दिइसकेको छु। लु भाइ राम्रोसँगले जानु ल। भने चाहिँ यहाँनिर भाउजू र प्रेमितले पनि यति चाहिँ बनाएछ, बल्लले गिटी कुटिसकेर होइन। गाइस यो चाहिँ हाम्रो पुरानो घर है, यहाँनिर ताले घर छ, एक ताले है, दुई ताले घर छ। अनि यो घर चाहिँ अब हामीले चाहिँ छोड्दैछौँ होइन। छोरा मान्छेको टाउकोमा है यस्तो जिम्मेवारी हुन्छ गाइस होइन। अब सबै कुराको है अब आफूले भोग्नै पर्छ होइन। के गर्नु गाइस, दुःख गर्नै पऱ्यो होइन। दुःख नगरी केही पनि सुख आउँदैन रहेछ। यस्तो भारी बोकेर है घर सर बनाउनै पऱ्यो, जिम्मेवारी अब लिएपछि होइन हरेक छोरा मान्छेको त्यही हो गाइस, सोचे त्यही हुन्छ। ल So hey guys, welcome back to another vlog. आजको भ्लगमा पनि तपाईँलाई धेरै धेरै स्वागत अनि माया छ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। सो गाइस आज म तपाईँहरूलाई के कुरा भन्नु गइरहेको छु भन्दाखेरि है, जुन पनि यो देख्नुहुँदैछ पछाडिको घर होइन, अन्त यतापट्टिको हाम्रो पुरानो घर भनेर पहिला मैले अलिकति भनेको पनि थिएँ होइन। यो पुरानो घरहरू चाहिँ सबै पापाहरूले बनाउनु भएको। अन्त यो घरहरू चाहिँ अब चाहिँ हामीले छोड्ने टाइम आउँदैछ होइन, किनभने हाम्रो अब एउटा छोरा मान्छे भएपछि होइन सबै कुराको अब जिम्मेवारी टाउकोमा हुन्छ नि त छोरा मान्छेको। त्यसैले गर्दा अब छोड्ने टाइमहरू आउँदैछ भनेर चाहिँ मैले भ्लग बनाउन आँटिरहेको छु होइन। यो चाहिँ तपाईँहरूलाई अस्ति एनाउन्स गरौँ भनेर सोचिरहेको थिएँ, तर आज गर्दैछु होइन। अनि के हुनेवाला छ अब म तपाईँहरूलाई भन्नेवाला छु। गाइस यो चाहिँ हाम्रो पुरानो घर है, यहाँनिर ताले घर छ, एक ताले है, दुई ताले घर छ। अनि यो घर चाहिँ अब हामीले चाहिँ छोड्दैछौँ होइन। यो घरलाई चाहिँ यिनीहरू छोडेर चाहिँ यो घरलाई पनि छोडेर हामी चाहिँ जाँदैछौँ यतापट्टि बस्नुको लागि है, किनभने हामी सर्दैछ नि त। अनि त्यसले गर्दाखेरि यो चाहिँ है हाम्रो जेठा दादाको भागमा परेको छ है पहिला। अनि यहाँनिर अब जेठा दादाको भागमा परेकोले गर्दा यो बारीहरू सबै जेठा दादाको घरमा परेको छ होइन। अनि यो घर पनि जेठा दादालाई परेको छ। अनि हामी चाहिँ अर्कै घर बनाउँदैछ, रेडी पनि गर्दैछ है। होइन आमा, हामी घर सर्न आँटिरहेको छ है।
अब जानु।
माइला दाजुले अब घर बनाइहाल्यो। आमा चाहिँ यहाँनिर हल्दी काट्दैछ, बस्तीको हल्दी होइन। हेब्बी खतरा चाहिँ, कलर चाहिँ फेरि खतरा आउँछ नि त नि आमा, मजाले। यत्रो बेसी छ गाइस हल्दीहरू चाहिँ सबै उयो गर्नुपर्ने हुन्छ, यो काटेर चाहिँ सुकाउनु पर्ने हुन्छ।
बस्तीको अर्ग्यानिक।
अर्ग्यानिक अझै राम्रो हुन्छ है, बजारे किनेको भन्दा दामी हुन्छ यो चाहिँ गाइस।
किनेर खाँदैनौँ हामी त यो।
हामी चाहिँ बस्तीमै फलाएर बस्तीमै यी हल्दीहरू बनाएर खान्छ हो, दामी हुन्छ। तर गाइस हामीले चाहिँ यो घरलाई चाहिँ किन छोडेको भन्दाखेरि मैले भनिहालेँ, यहाँ चाहिँ दादाको भाग परेको छ।
लाने पुरानो ब्याग पनि।
हामीले जमिनहरू सबै है तिन भाइ होइन, हामी सबै गरी तिनजना थियौँ, तिनैजनाले आफ्नो आफ्नो भागहरू छुट्याइसकेको जमिनको होइन। अनि अहिले चाहिँ माइला दादाको घर पल्लोपट्टि बनिँदैछ। तपाईँहरूलाई घर कस्तो बनिनेवाला छ होइन, सबै कुराको अपडेटहरू दिनेवाला छु। अहिले चाहिँ सबै कुराको घरको म्यापहरू पनि निस्किएको छ होइन। अनि हाम्रो आज हल्का हल्का बलुवाहरू पनि बोक्ने काम छ, त्यो पनि तपाईँहरूलाई देखाउनेवाला छु होइन। अनि अहिले चाहिँ यहाँनिर चाहिँ घरमै बस्दैछ होइन। अनि यहाँ अब बादमा चाहिँ घर बनेपछि हामी पल्लोपट्टि जान्छ, आमा पनि जानुहुन्छ होइन, म पनि जान्छु। यहाँ चाहिँ एकदम सुवेन र उसको पापाहरू मात्रै रहनेवाला छ होइन। तिमी मात्रै बस्छौ होइन यो घरमा, अन्त हामी चाहिँ जानेवाला छ होइन आमा। ल गाइस अब त्यस्तै छ, त्यस्तै छ केटामा अब है छोरा मान्छेको टाउकोमा है यस्तो जिम्मेवारी हुन्छ गाइस होइन।
म पनि जान्छु भन्न अन्त काकालाई।
अब सबै कुराको है अब आफूले भोग्नै पर्छ होइन, गर्नै पर्छ। केटा मान्छेको सबसे भन्दा ठुलो सोच के हो गाइस भन्ने कुरा चाहिँ आफूले है एउटा राम्रो घर होइन अनि राम्रो फ्यामिली बसौँ भन्ने कुरा हुन्छ होइन। आफूले मनमा सोचेको हुन्छ सबै जस्तो केटा मान्छेको है सबसे भन्दा ठुलो टेन्सन भनेकै त्यही हो गाइस। तर टेन्सन लिनु पर्दैन कि सबै कुराको है समाधान भइहाल्छ। आफूले हार्डवर्क चाहिँ गर्नु पऱ्यो होइन, त्यो सबै कुराहरू सबै हुनेवाला छ। अन्त म तपाईँहरूलाई आजको कामहरू के के हुनेवाला छ त्योहरू पनि देखाउनेवाला छु होइन। प्रेमितहरू पनि आउँदैछ। अब माया त लाग्छ नि गाइस यत्रो होइन, पहिल्यैदेखि अब हामी यहीँनिर जन्मेर यहीँनिर हुर्क्यो होइन, यही ठाउँमा हुर्क्यो, अहिले यही ठाउँलाई छोडेर जानु पर्दा चाहिँ एकदम मन दुखेर पनि आउँछ। अब के गर्नु गाइस, छोरा मान्छे हो, छोड्नै पऱ्यो होइन, आफ्नो आफ्नो घरबार बसाउनै पर्ने हुन्छ। त्यही भएर गाइस अब कस्तो हुन्छ मनमा त आफूलाई मात्रै याद छ होइन, त्यही हो गाइस। तर अब अहिले दादाको बनिँदैछ होइन, त्यहाँदेखि बादमा मेरो बनाउनेवाला छु। किनभने हामी तिनजना चाहिँ गाइस हामी सबै कुरामा मिलेर गर्छ। यो हामीले नयाँ घर बनाउँदाखेरि पनि दादाको है मिलेरै गरेको थियो तिनैजना दाजुभाइले होइन। अहिले दाजुको पल्लोपट्टि माइला दाजुको बनाउँदैछ, त्यो पनि हामीले मिलेरै गर्दैछ। अब बादमा मेरो पनि बनिनेवाला छ घर होइन, त्यो पनि हामी तिनैजना भएर मिलेर गर्छौँ। किनभने दाजुभाइ भनेको है मिलेर गर्नुपर्ने हुन्छ सबै कुरा कामहरू होइन। कतिजना दाजुभाइहरू चाहिँ अब यस्तो हुन्छ कि जमिन वमिनहरूमा सबैमा बाजिरहेको हुन्छ, त्यस्तो गर्नु हुँदैन क्या, सबै है एउटै हो गाइस। त्यसले गर्दाखेरि हामी चाहिँ मिलेर गर्ने हो गाइस। पारी पारीको भ्यूहरू चाहिँ हेर्नु न, आजको यस्तो दिनले गर्दा हेब्बी दामी देखिदिरहेको छ। सो प्रेमितहरूको घर चाहिँ यहाँ पारिपट्टि पर्छ होइन। आज प्रेमित पनि आउँछ अनि आमालाई खानाहरू बनाउनु सघाउँछ नि त। अहिले चाहिँ आमाले हल्दी पनि काटिसक्नु आँटेछ अब त है। आज खाना बनाउने साथी आमाको आउँदैछ प्रेमित।
खाना बनाउनु सघाउँछ आमालाई हो। यहाँनिर चाहिँ आमाको चाहिँ लु, आमाको काम यो सकिहाल्छ हो। त्यहाँदेखि जानुपर्छ ल आमा, कामहरू गर्नुपर्छ। अब छोराको घर बनिँदैछ है, के भन्नु चाहनुहुन्छ छोराको घर बनिएकोमा अब?
अब के भन्नु र, खुसी भयो।
खुसी है। अब सबै छोराको एउटै हो जिम्मेवारी नि, छुट्टिनै त पर्छ।
पर्छ पछि समयमा।
अन्त त त्यही हो, आमा बाउहरूले पनि सबैले त्यही सोच्छ नि त, सबैजना छोराहरूको भलो होस् भनेर, होइन आमा? ल अब जानुपर्छ आमा।
ल ल, जानुपर्छ एकछिन अब खाना।
गाइस, अब चाहिँ म यहाँ घरदेखि पनि निस्किसकेको होइन, अब घर कामहरू गर्नुको लागि म तपाईँहरूलाई अब चाहिँ एकैचोटि पल्लोपट्टि गएर जहाँ घर बनिँदैछ त्यहीँनिर भिडियोहरू स्टार्ट गर्नेवाला छु त्यहीँदेखि हो। ल अब एकैचोटि पल्लोपट्टि भेटौँ है गाइस। अहिले भने चाहिँ म यहाँनिर घर बनाउने ठाउँमा आइपुगिसकेको छु होइन, अघि भनिसकेको छु यो चाहिँ हाम्रो माइला दादाको घर, यहाँनिर हुनुहुन्छ हो। अहिले चाहिँ यहाँनिर हामीले बलुवाहरू राख्ने ठाउँहरू बनाउँदैछ हो। सामानहरू ज्यादा आइरहेको छ नि त, इँटाहरू पनि पछाडि आइसकेको छ। अनि हाम्रो घरको इस्टिमेट चाहिँ यतापट्टि निस्केको छ हो। सो त्योहरू पनि देखाउनेवाला छु तपाईँहरूलाई होइन। लु अहिले भने चाहिँ कामहरू पनि धमाधुम चलिरहेको छ हो। अनि यहाँनिर यतिसम्म चाहिँ भएको छ। अस्ति यहाँनिर फाउन्डेसन गरिवरी है, घरको सेप चाहिँ निस्किसकेको छ यस्तो। यो चाहिँ कस्तो खालको बनाउँदैछ भन्दाखेरि गाइस है, यस्तो एल सेप काटेर टक्कै कर्टेस स्टाइलले बनाउने छ। अनि तपाईँहरूलाई म फाइनलमा देखाउनेवाला छु होइन, कस्तो हुन्छ के हुन्छ अपडेटहरू दिँदै गर्छु। अहिले लगभग यति चाहिँ सकेको छ होइन। अनि यो चाहिँ यस्तो डाँडा थियो कि सबै कटिङ गरेको मान्छेले गरिरहेको छौँ है। ढुङ्गाहरू पुरा ठुल्ठुलोहरू निस्किरहेको छ नि त, अनि त्यस्तै भइरहेको छ, फुटाउनुहरू पुरा साह्रो परिरहेको छ। यो ढुङ्गाले चाहिँ एक दिन टाइम खायो होइन भेना, खतरा छ नि। अब यहाँ पनि यस्तो डरलाग्दो ठुलो ढुङ्गा निस्किरहेको छ होइन, निकाल्नुपर्छ अब। छिनु थापेर अहिले गाइस, उफ आम्मा, डल्लै निस्किन आँटिरहेको छ। ओ आँट्यो माल।
यो आएछ। योभन्दा यतै
निस्किन्छ, निस्किन्छ अब।
मैले खोइ बाँस।
आज नयाँ घरमा है, प्रेमित पनि घर पाइचो खान आएको होइन, सघाउनु आएको के हो? यहाँनिर आइसकेको छ। अब यहाँनिर किचनमा चाहिँ प्रेमितहरू भएर काम गर्छ, प्रेमित र भाउजू। हामी चाहिँ बलुवा बोक्नुपर्ने हुन्छ है भाइ।
हजुर।
अब जानुपर्छ। मिलिसक्यो हो, जाउँ है भाइ। बलुवा बोक्नुको लागि बोरा। यहाँ दादाले चाहिँ बेल्चा मिलाउँदैछ। घरको मालिक के छ? आमाको काम हेर्नु सक्नुहुन्छ गाइस, यत्रो चडक्कै मिलाएर है, यस्तो दामी मिलाइसकेको छ। आमा, छोराको घरमा पुरा खटिदिएको है?
खटेको नि, अब नखटी नभए।
हेर्नुहोस्, गाउँको आमाहरूले यतिको दुःख गर्छ है गाइस।
त्यही त।
यहाँ आमाले यस्तो दामी मिलाउनु हुँदैछ सर र यत्रो बेसी मिलाइसक्नु भएको छ। अब हामी चाहिँ जानुपर्छ। यहाँ दुईजना हाम्रो लेडिज पार्टीहरू के गर्दैछ? यहाँ चाहिँ भाउजू चाहिँ हो सब्जी रेडी पार्नु भएको। यहाँनिर प्याजहरू हामीलाई खाजाहरू बनाइदिन्छ नि त। प्रेमितले चाहिँ यहाँनिर लसुन केलाउँदै रहेछ। मजाले मिठो बनाउनु ल खाजा, दामी बनाउनु पऱ्यो आज। लु गाइस, अहिले चाहिँ हामी कामतिर पनि हिँडिसक्यो। प्रेमितहरू चाहिँ माथि नै छ होइन। अब चाहिँ बलुवाहरू भर्नुपर्ने हुन्छ नि त। के छ भाइ, आज काम दामी गर्नुपर्छ होइन? ल अहिले भने चाहिँ हामी यहाँ बलुवाको थाकमा आइपुगिसक्यो। रोडको बिचमै छ नि त, त्यसले गर्दा ओसारिहाल्नुपर्छ हो। यहाँ दुई भराहरू चाहिँ भरिसकेको छ भरौँ है। ल गर्नुपर्ने हुन्छ अब चाहिँ काम।
5 रुपियाँ भारी हो भाइ।
5 रुपियाँ भारी हो। अब यो सबै ओसार्नुपर्ने हुन्छ नि त होइन? ल थापौँ त। हाम्रो सुदेश दाको साथीहरूले पनि भिडियो हेरेर पुरा फेरि यहाँनिर कामहरू गर्दैछ भनेर सोच्ने होला। अब के गर्नु, छोराको जात होइन, दुःख नगरी सुख आउँदैन नि त। छोराको सबसे भन्दा ठुलो जिम्मेवारी भनेको गाइस घर हो होइन, त्यही हो।
बिचरा भन्ने मास्के कहाँ बल्ल भर्दैछ भनेर।
त्यही त। मेहनत छ त सबै छ। भाइले पनि बोकिसक्यो, मेरो भानिज होइन, मामाको घर बनाउनुमा एकदम दुःख गरिरहेको छ, सक्छ। अलिक सानो छ। नाम्लो लामो भयो।
एकछिन, एकछिन, एकछिन।
एकछिन भाइ, अलिक मिलाउँ। भेनाहरूले पनि बोकिसक्यो गाइस। ल हिँड्नु भेना, पल्टायो फेरि अर्कोले। उठौँ, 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 उठौँ। लु गाइस, अहिले चाहिँ बोकेर हिँडिसक्यो। अब उकालो छ बाटोमा होइन, घर बनाउनुको लागि दादाको एकदम रेडी हुँदैछ नि त, त्यसले गर्दा धमाधुम कामहरू पनि भइरहेको छ। अब के गर्नु, दुःख गर्नु पऱ्यो, मेहनत नगरी है केही पनि हुँदैन। त्यही भएर अब हरेक कुरा गर्दै गर्नुपर्छ, यसरी बोक्नुपर्छ। साह्रो छ गाइस जिन्दगी।
अहिले भने चाहिँ भेनाले पनि यहाँ ल्याइसकिसक्यो गाइस। गाह्रो छ हौ बिचरा। यहाँ हाम्रो भाइ भानिस केटाले पनि दह्रो बोकिदिएको छ गाइस। हेर्नुहोस् त, एक बोरा यत्तिको बलियो बलियो छ हाम्रो भानिसहरू पनि। मालिक चाहिँ यहाँ छ फेरि ट्याप्पै लिएर आएछ। यहाँनिर प्रेमितले चाहिँ अचारहरू पिस्दै रहेछ गाइस।
तपाईँले कति ट्रिप ल्याइसक्यो बलुवा?
दुई ट्रिप।
मात्रै?
मजाले खाना सब्जी बनाउनु पऱ्यो ल। यहाँनिर
म अचार बनाइदिँदैछु।
आज हाम्रोमा चिकन पाक्दैछ।
होइन है, आलु र उयो चाना छोला।
आहा, चिकन त थिएन त, स्क्याम भयो त। अघि त चिकन भन्दै थियो भाउजू,
चिकन चाहिँ भनिनँ मैले चाहिँ।
चिकन होइन रहेछ गाइस।
होइन, प्र्याङ्क हो, प्र्याङ्क त्यो।
यो त प्र्याङ्क भयो नि हामीलाई।
अहिले भने चाहिँ मैले मुला र यहाँ त्यो सुक्खा खोर्सानी चाहिँ पिचिसकेको छु र अब त्यसको साथमा जान्छ यहाँबाट सिलाम हाल्नुपर्छ है। दामी हुन्छ मुला चाहिँ सिलाम हाल्यो भने चाहिँ अचार त्यसको अर्कै टेस्ट हुन्छ। आमा चाहिँ, आमा जाँड पकाउनु हुने?
जाँड पकाउँ भनेर घर बनाऊँ भनेर।
ए मल्को केलाउनु हुँदै रहेछ।
यहाँ दुईजनाको चाहिँ भाँडामा चाहिँ हुँदैछ।
डेक्ची ड्राइभरहरू देखिन हामी पुरुषले खाता
प्रेमित आज बल्ल बल्ल आएको होइन गाइस, तर पानी लिएर आयो। हेर्नु नि यहाँ माथितिर पानी परिरहेको छ। लु गाइस, अहिले भने चाहिँ फेरि काम चाहिँ यहाँनिर आमा र प्रेमितले पनि थालिसकेछ, मिलाउँदैछ,
जग्गा अलिक निकालिदिएको
टक्कै मिलाउँदैछ प्रेमितले पनि।
मेरो हुनेवाला बुहारी।
हुनेवाला बुहारीले मिलाउँदैछ,
अब बुहारीले मिलाएको
सासू बुहारीले मिलाउँदैछ।
यस्तो गरिदिनु।
मैले लाग्छ नि त्यस्तो त नि। यहाँ गिटी कुट्नु थालिसकेछ, यति बनाइसकेछ हो, काम पायो।
मैले चाहिँ काम पाएको चाहिँ।
यहाँनिर अब कति बोरा कुट्छ त्यही प्रकारले हिसाब पाउँछ तपाईँले। ल
तर गाइस यहाँनिर चाहिँ यस्तो खालको ढुङ्गा हुँदो रहेछ, यो चाहिँ एकदमै गिदी हल्लाउने ढुङ्गा हो, यो चाहिँ एकदम राम्रो हुन्छ।
चाम्रो हुन्छ नि त यो चाहिँ पुरा।
तर म चाहिँ यो चाहिँ कसको हो?
लु कुट्नु यो घरको।
त्यो चाहिँ
लु यहाँ चाहिँ प्रेमितले कुट्दैछ अहिले हो, मजाले खैदिनु त।
खतरा नि आउलाई अनि राततिर म जान्दिनँ, त्यहाँ क्यामेराम्यानहरू उठ्ला नि फेरि,
टप मजा आउँदो रहेछ कुट्नु चाहिँ।
मजा आउँछ नि कुट्न त।
ल मजाले कुट्दै गर्नु ल। गाइस अहिले भने चाहिँ हाम्रो खाजाको मामला भइसकिसक्यो। यहाँ चाहिँ छोला र हो चिउरा खानेलाई चिउरा, भुटेको चिउरा है, दामी छैन, मजाले खानुपर्ने हुन्छ। यहाँनिर चाहिँ फेरि मुलाको अचार मामहरूसँग खानुको लागि चाहिँ मिक्स हुँदैछ गाइस, दामी प्रकारले भाउजूले हो। चिउरा खानेलाई चिउरा, चिउरा छोला, चिउरा छोला ठिकै छ।
कति कति हाल्छौ? त्यति हो।
भाइ लु चिउरा छोला खाउँ ल, हाम्रो खेतला भाइ आजको। हामीले चाहिँ अहिले चाहिँ अलिअलि कामहरू पनि सकिसक्यो होइन, अनि प्रेमित चाहिँ फर्किनेवाला छ। सो त्यसले गर्दा अब प्रेमितलाई पुऱ्याउनु जान आँटिरहेको है।
म चाहिँ फर्किन्छ आज।
अब यहाँदेखि चाहिँ म चाहिँ पुऱ्याइराखेर आएर फेरि काम गर्नुपर्ने हुन्छ। ल अब यहाँदेखि निस्किनुपर्छ ल। लु गाइस अब चाहिँ यहाँ प्रेमितले बाइक स्टार्ट गर्नु आँटिरहेको छ। लु रानीलाई स्टार्ट गर्नु त,
कसरी गर्थ्यो?
स्विच अन गर्नु न यहाँ पहिला। यो पहिला क्लच तानेर, क्लच तान्नु न, अब स्टार्ट गर्नु यहाँ। लु स्टार्ट भइसकेको छ मजाले। अब पुस्दिँदै गर्नु ल हल्का हल्का, म हेलमेट निकाल्छु। लु अब हाम्रो रानी पनि स्टार्ट गरिसक्यो प्रेमितले हो, अब निस्किनु पर्ने हुन्छ हो।
Bye bye.
लु जाउँ ल।
ल
ल अब हामी चाहिँ हिँडेको। अहिले भने चाहिँ हामी देन्दम बजार पनि आइपुगिसक्यो। प्रेमित चाहिँ यहाँ पल्लोपट्टि सौदा किन्नु गइरहेको छ हो। सो म चाहिँ यहाँ पर्खिरहेको छु रानीमा बसेर। आज चाहिँ देन्दम बजारमा त्यस्तो बेसी गाडी कुदेको रहेन रहेछ, किनभने आज हाट छैन हो, त्यही भएर बजार पनि खाली खाली छ गाइस। भयो सामान?
भयो कि
लु अब जानुपर्ने हुन्छ फेरि पनि गाइस, हामी यतैपट्टि हो दिन। लु गाइस अहिले चाहिँ हामी यहाँनिर आइपुगिसक्यो बेगा, र यहाँनिर अब चाहिँ प्रेमितहरूको घर पनि यहाँ माथिल्लोपट्टि देखिसक्नुभयो।
एक म चाहिँ घर आइपुगेर नि आमाले
अब उसलाई चाहिँ यहाँनिर घरमा छोडिदिइराखिदिएको हो। कसले दियो अरे सुपारी?
यो चाहिँ आमाले दिनुभएको, त्यही भएर मैले लिएर आएँ।
आमाले दिएको, लिएर आएछ, सुपारी खाँदै रहेछ हो। ल अब चाहिँ म पनि यहाँदेखि निस्किन्छु हो।
ओके बाई।
ल बाई।
गएर बल्ल दामी बोक्ने।
बलुवा दामी बोक्नुपर्ने हुन्छ, मिठो खाजाहरू बनाइदिनु भयो, खायौँ होइन, मजा आयो।
ल म कहिले आउनु? आज आयो।
लु बाई जानु, मैले प्रेमितको सामानहरू पनि दिइसकिसकेँ।
बाई बाई।
लु बाई राम्रोसँगले जानु ल।
हुन्छ।
ल म पनि अब यहाँदेखि चाहिँ निस्किनु पर्ने हुन्छ गाइस। लु गाइस अहिले भने चाहिँ म चाहिँ है कामसाम सकेर पनि प्रेमितलाई पुऱ्याएर पनि आइपुगिसकेँ होइन। अनि आजको कामहरू तपाईँहरूले देखिहाल्नु होला। आज है स्टार्टिङ मात्रै गरेको, 3 दिन जस्तो भयो हामीले काम स्टार्टिङ गरेको होइन। तर बादमा अब तपाईँहरूलाई कस्तो खालको घर बनिनेवाला छ त्यो सबै कुराहरू अपडेटहरू दिनेवाला छु तपाईँहरूलाई होइन। बादमा बिचबिचमा देखाउँदै जान्छु कतिको राम्रोहरू हुँदै जान्छ होइन, अनि सबै कुराहरू देखाउँदै जानेवाला छु।
ल गाइस, अब आफूलाई पनि कस्तो हुँदो रहेछ कि आफूले त्यो घरहरू है, आफू बसेको यो घरहरू छोड्नु पर्दा चाहिँ मनमा अब है आँखामा आँसु आउँछ नि गाइस, तर के गर्नु, सबै कुराहरू है आफूले त्याग्नै पर्छ। छोरा मान्छे हो है, छोरा मान्छे भएपछि सबै कुराहरू आफूले पनि त्यागेर जानुपर्ने हुन्छ। ल अब यो भ्लगलाई पनि यहीँपट्टि राखौँ होइन, नेक्स्ट भ्लगमा भेट्नुपर्ने हुन्छ। तपाईँहरूलाई अपडेट दिनेवाला छु बादमा होइन। ल guys, stay tune, stay happy, see you soon in the next vlog. So bye guys.